दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 19 गते मङ्गलबार, यसपिसम्म 2026 अगस्त 4 तारिक रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था लगभग एक हप्तासम्म चलेको मधेसको हिंसा यति बेला शान्त बनेको छ। सरकारको पहल कदमीले जनजीवन सामान्य बन्दै गएको छ। मधेसको आन्दोलनलाई शान्त पार्न सरकारको नेतृत्वमा रहेका दलहरूको के कस्तो भूमिका रह्यो त आज यसबारेमा जानकारी दिनेछौँ। प्रम बालेन्द्र शाहले देखाएको शालीनता, पार्टी सभापति रवि लामिछानेको सक्रियता, गृहमन्त्री सुधन गुरुङको भागदौड, आज यसबारेमा जानकारी दिनेछौँ। सरकारमाथि खनिएका विपक्षी दलहरू नेकपा एमाले सरकार विरुद्ध सडक तताउने तयारी, प्रचण्ड र ओलीको मिलनले स्थानीय तहमा आक्रोश बढ्यो। बालेन सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त? सुकुम्बासी पीडित फेरि सडकमा। देश तथा विदेशमा घटेका घटना, सुनकोशीमा घटेको दुखद घटना, अमेरिका र इरानको द्वन्द्वले नेपालीलाई परेको असर, मौसम सम्बन्धी जानकारी, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाटोको अवस्था लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको पछिल्लो सक्रियतालाई लिएर तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। कर्फ्यू हटेसँगै गोलबजारको जनजीवन सामान्य बन्दै गरेको प्रसङ्गबाट। जिल्ला प्रशासन कार्यालय सिराहाले कर्फ्यू हटाएपछि गोलबजार क्षेत्रको जनजीवन सोमबारदेखि क्रमशः सामान्य बन्दै गएको छ। सोमबार चौहरबा हाट बजार सञ्चालनमा आएको छ भने पूर्व पश्चिम लोकमार्गमा सवारी साधनको आवागमन नियमित भएको छ। बजारका अधिकांश पसल खुलेका छन् र सर्वसाधारणको चहल पहल बढेको छ। सोमबारका अवसरमा शिवालयहरूमा सोमबारे पूजाआजा गर्ने भक्तजनहरूको उल्लेखनीय भिड लागेको छ। केही दिन अघि सिराहा सहित तराईका विभिन्न क्षेत्रमा दुई समुदायबीच उत्पन्न तनाव, झडप तथा त्यसपछि विकसित असुरक्षा अवस्थालाई नियन्त्रणमा लिन प्रशासनले गोलबजार सहित प्रभावित क्षेत्रमा कर्फ्यू आदेश सँगै निषेधाज्ञा लगाएको थियो। सुरक्षा अवस्था सुधार हुँदै गएपछि प्रशासनले कर्फ्यू हटाएको हो भने जनजीवन सामान्यतर्फ फर्किएको छ। मानव अधिकार तथा शान्ति समाजले देशमा साम्प्रदायिक विवाद देखिएको भन्दै समाजलाई जोड्नको लागि आफ्नो ठाउँबाट योगदान गर्न आह्वान गरेको छ। समाजले काठमाडौँको माइती घरमा सद्भाव र्याली गर्दै हरेक क्षेत्रले समाजलाई तोड्न होइन जोड्नको लागि योगदान गर्न आह्वान गरेको छ। हाम्रो जीवनधारा अहिंसा, शान्ति, सद्भाव र भाइचारा तोड्न होइन जोड्नको लागि योगदान गरौँ। संवाद, सहमति, सहकार्यको मार्ग अवलम्बन गरौँ। समाजले ब्यानरमा लेखेको नारा मार्फत गरिएको आह्वानमा भनिएको छ। प्रदर्शनमा सहभागीहरूले हिंसा र घृणालाई खारेज गरौँ, तोड्न होइन जोड्न योगदान गरौँ, पीडितलाई न्याय र दोषीलाई सजाय सुनिश्चित गर भन्ने नारा अङ्कित प्लेकार्ड बोकेका थिए। गृहमन्त्री सुधन गुरुङ काठमाडौँ फर्किएका छन्। बिहिबार सुनसरी पुगेका उनी मधेस प्रदेशमा केही दिनको बसाइपछि काठमाडौँ फर्किएका हुन्। कप्तानगञ्ज घटनाको विवाद समाधान र वार्ताको लागि उनी सुनसरी पुगेका थिए। त्यहाँ उनले पीडित परिवारसँग विभिन्न सम्झौता गरेका थिए। साथै सिराहा पुगेर पनि उनले पीडित परिवारसँग सहमति गरेका छन्। धनुषामा हिन्दूवादी संगठन लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग उनले सबै नागरिक आपसी मेलमिलापको साथ बस्नु पर्नेमा जोड दिएका छन्। गुरुङले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको दोहोऱ्याएका छन्। उनले पछिल्लो समय देखिएका विवादलाई संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्न सरोकारवाला सबै पक्षलाई आग्रह समेत गरेका छन्। गृहमन्त्री गुरुङ सहितको सरकारी वार्ता टोली र हिन्दूवादी संगठनका प्रतिनिधिबीच 13 बुँदे सहमति भएको छ। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा गएको आइतबार राति युवाहरूको समूहबीच भएको घटनापछि अशान्त बनेको तराई मधेसको जनजीवन बिस्तारै लयमा फर्किन थालेको छ। सरकार, विपक्षी दल, नागरिक समाज, सामाजिक सङ्घ संस्था, विभिन्न धर्मका गुरु र स्थानीय समुदायको सर्वपक्षीय छलफलपछि झण्डै एक हप्तापछि तनाव कम हुँदै गएको छ। सुनसरी, सिराहा, सप्तरी, धनुषा, पर्सा लगायतका ठाउँमा सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको छ भने ठाउँ ठाउँमा सद्भाव र्याली र संवादले निरन्तरता पाएको छ। भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो पठाएको जानकारी दिएपछि उनी कहिले भारत जाँदैछन् भन्नेबारे चासो बढेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साउन 12 गते मङ्गलबार नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो पठाएको बताएका थिए। भारतीय पत्रकारले नेपालका प्रमलाई छिट्टै भारतले स्वागत गर्न लागेको भन्दै सोधेको प्रश्नमा प्रवक्ता जयसवालले भनेका थिए, भारत भ्रमणको लागि बालेनलाई निम्तो पठाइएको छ। भ्रमणको समय र मितिबारे उनले कुनै टिप्पणी गरेनन्। शाहले शपथ लिएको 4 महिना बितिसक्दा पनि परम्परागत रूपमा हुँदै आएको भारत भ्रमण अनिश्चित रहेको बेला भारतीय विदेश मन्त्रालयको यस्तो भनाइले चासो उत्पन्न भएको छ। नेपालको परराष्ट्रले यसबारे औपचारिक सूचना सार्वजनिक नगरेकाले बालेनलाई कहिले र कुन च्यानलबाट निम्तो गरियो भन्ने प्रश्न उठेको छ। स्रोतका अनुसार अहिलेसम्म भारतले शाहलाई निम्तो गरेको भनेर शपथ ग्रहण लगतै शुभकामना दिने बेला हो। यो निम्तो पनि अनौपचारिक मात्र भएको स्रोतको भनाइ रहेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यति बेलाकै निम्तोलाई आधार मानेर जवाफ दिएको हुन सक्ने बुझिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले शासकीय अनुभव नभएका व्यक्तिहरू सत्ता र सरकारमा पुगेको कारण देश गम्भीर सङ्कटतर्फ धकेलिएको आरोप लगाएका छन्। पार्टीका प्रदेश कमिटिका पदाधिकारी तथा मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गरेका महासचिव पोखरेलले वर्तमान अवस्थामा विभिन्न स्वार्थ समूहहरूले आफ्नो सक्रियता तीव्र रूपमा बढाएको जिकिर गरेका छन्। सम्बोधनको क्रममा महासचिव पोखरेलले वर्तमान सरकार सुरुदेखि नै पूर्वाग्रह र प्रतिशोधको भावनाबाट प्रेरित भएर अगाडि बढेको दावी गरे। पोखरेलले सरकारका गलत कदम र स्वेच्छाचारी प्रवृत्तिको विरुद्ध पार्टी जुनसुकै बेला पनि सडक आन्दोलनमा जानुपर्ने परिस्थिति आउन सक्ने चेतावनी दिएका छन्। उनले परिस्थिति अनुसार सशक्त विरोध र आन्दोलनमा उत्रनु पर्ने हुन सक्ने भएकाले सोही अनुसार तयारी अवस्थामा रहन आफ्ना मातहतका सम्पूर्ण पार्टी कमिटी र कार्यकर्ताहरूलाई स्पष्ट निर्देशन समेत दिएका छन्। मेडिकल व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै उनका समर्थकले माइती घरमा प्रदर्शन गरेका छन्। परिस्थिति भड्काउने अभिव्यक्ति दिएको आरोपमा आइतबार भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई बिना शर्त रिहाई गर्न माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। विभिन्न 8 बुँदे माग राख्दै नागरिक बचाउ महाअभियान, नागरिक बचाउ दल नेपाल र प्रस्तावित नयाँ राष्ट्रवादी पार्टी नेपालले सोमबार प्रदर्शन गरेका छन्। उनीहरूले दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्ने, सामाजिक सद्भाव कायम गर्नुपर्ने, सुकुम्बासी समस्या समाधान गर्नुपर्ने, वैदेशिक हस्तक्षेप बन्द गर्नुपर्ने, 12 बुँदे सम्झौता कार्यान्वयन गर्नुपर्ने, लघुवित्त बैंक सहकारी र मिटर ब्याज पीडितको समस्या समाधान गर्नुपर्ने लगायत माग सरकारसँग राखेका छन्। प्रसाईले आइतबार पत्रकार सम्मेलन आयोजना गरी हिन्दू राज्य र राज संस्था पुनर्स्थापनाको लागि भन्दै आन्दोलनको औपचारिक घोषणा गरेका थिए। पत्रकार सम्मेलन सकिए लगतै प्रहरीको टोली उनको निवास पुगेर नियन्त्रणमा लिएको हो। पछिल्लो समय सामाजिक सञ्जाल तथा सार्वजनिक मञ्चहरूबाट दिइने अभिव्यक्ति र अराजक गतिविधिलाई लिएर प्रहरीले उनीमाथि निगरानी राख्दै आएको थियो।
यसैगरी पटक पटक आफ्नो विवादास्पद अभिव्यक्तिको कारण चर्चामा आउने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेपछि हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत तीखो व्यङ्ग्य प्रहार गरेका छन्। साम्पाङको यो छोटो तर आक्रामक फेसबुक पोस्ट अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। दुर्गा प्रसाई पक्राउ गर्नु र वर्षायाममा भेडेटारमा पानी पर्नु उस्तै हो भन्ने अभिव्यक्ति साम्पाङको रहेको थियो। साम्पाङले प्रसाईको पक्राउलाई पूर्वी नेपालको प्रसिद्ध पर्यटकीय स्थल भेडेटारमा वर्षाको समयमा जुनसुकै बेला पानी पर्ने नियमित प्राकृतिक प्रक्रियासँग तुलना गरेका छन्। भेडेटारमा वर्षायाममा पानी पर्नु कुनै नौलो कुरा नभए जस्तै दुर्गा प्रसाईले उत्तेजक भाषण दिने र प्रहरीले उनलाई समातेर थुन्ने कुरा अब पनि नेपाली राजनीतिमा एउटा सामान्य र नियमित घटना जस्तै भइसकेको व्यङ्ग्य साम्पाङले गरेका छन्। विराटनगरको गोल्छा मोडदेखि पूर्वको जिल्ला प्रशासन कार्यालय मोरङ जाने करिब 500 मिटर लामो पण्डित मेघराज मार्गमा सोमबार 5 घण्टासम्म सर्वसाधारणलाई आउजाउ समेत गर्न नदिई प्रहरीले यहाँको प्रतिष्ठित औद्योगिक घरना देवनारा मुन्दडाको घरमा छापा मारेको छ। सूचना पाएर छापा मार्न आएको प्रहरीले केही फेला नपरेको भन्दै मुन्दडा परिवारलाई क्लिन चिट दिँदै उद्योगी व्यवसायीमाझ आतंक मचाएको भन्दै यति बेला चर्को आलोचना भएको छ। यो घटनाले विराटनगरका उद्योगी व्यवसायीमा त्रास छाएको पाइएको छ। प्रहरीले मुन्दडाको घर, गोदाम, अफिस र पसलमा समेत सोमबार 5 घण्टासम्म निगरानी गरेको थियो। बिहान 5 बजे सबै मार्ग बन्द गरेर मुन्दडाको घरमा प्रवेश गरेको प्रहरी टोली 9:45 बजे रित्तो हात नै फर्किएको हो। मोरङ प्रहरीका प्रमुख एसपी कवित कटुवालले मुन्दडाको घरमा कानुन विपरीतका केही सामान छन् भन्ने सूचना पाएको आधारमा प्रहरीले सर्च गरेको, तर त्यहाँ सूचना अनुसारको केही पनि नभेटिएपछि प्रहरी रित्तै फर्केको बताइएको छ। प्रहरीको टोली घरबाट रित्तो हात फर्केपछि बेनीगोपाल मुन्दडा र उनका भतिजा प्रकाश मुन्दडासँगै बाहिर निस्किएका हुन्। उनीहरूले प्रहरीले केही फेला नपारेर फर्केको र क्लिन चिट दिएको जानकारी दिएका छन्। बस्तीबाट विस्थापित भएका सुकुम्बासीहरूले सोमबार माइती घरमा प्रदर्शन गरेका छन्। सरकारले व्यवस्थापनको लागि दिएको 100 दिनको समय पुगेको भन्दै विभिन्न प्रश्नसहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँको माइती घरमा सोमबार बस्तीबाट विस्थापित भएकाहरू जम्मा भएर प्रदर्शन गरेका छन्। उनीहरूले उठीबासको अन्त्य, समानताको सुरुवात, होइ सरकार होइ मेरो घर खोइ, नेताको घर ठिक गरिबको टहरा बेठिक, डोजर आतंक बन्द गर, डोजर होइन समाधान दे लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। वीर अस्पतालमा उपचाररत आमरण अनसनमा रहेकी नर्स ज्योति राणाभाटको जीवन रक्षाको माग गर्दै अस्पताल परिसरमा प्रदर्शन गरिएको छ। अस्पतालको नयाँ भवन अगाडि कुङ्गा श्रेष्ठको नेतृत्वमा प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले ज्योतिको जीवन सबैको जिम्मेवारी, न्यायमा ढिलाइ जीवनमा जोखिम, गुणस्तरीय नर्सिङ शिक्षा अब पनि होइन भने कहिले, भ्रष्टाचार मुक्त नर्सिङ परिषद, नर्सको आवाज राष्ट्रको आवाज, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायत लेखिएका प्लेकार्ड बोकेका हुन्। न्यूनतम पारिश्रमिक, श्रम शोषण अन्त्य तथा सेवा सुविधा सम्बन्धी 15 बुँदे माग राख्दै साउन 14 गतेबाट आमरण अनसनमा बसेकी राणाभाट स्वास्थ्य अवस्था बिग्रिएपछि वीर अस्पतालमा उपचाररत रहेकी छन्। उपचारमा संलग्न चिकित्सकका अनुसार उनको रक्तचाप र रगतमा चिनीको मात्रा लगातार घट्दै गएको छ। चिकित्सकहरूले सघन उपचार कक्ष आइसियुमा राख्न सुझाव दिए पनि उनले स्वीकार नगरेको र औषधि समेत खान नमानेको बताइएको छ। कोशी प्रदेश सरकारलाई लिएर नेकपा एमाले भित्रको विवाद पेचिलो बन्दै गएको छ। कोशीमा एमालेका अध्यक्ष ओलीले संसदीय दलका उपनेता तिलकुमारलाई मुख्यमन्त्री बनाउने पहल थालेका छन्। उनले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाएर तिलकुमारलाई मुख्यमन्त्री बनाउन सचिव शेरधन राईलाई खटाएका छन्। शेरधनले एमालेका नेताहरूलाई फकाएर मुख्यमन्त्री कार्की विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने तयारी थालेको बुझिएको छ। शेरधन निर्देशन नमानेका र केही असन्तुष्ट प्रदेश सभा सदस्यहरूलाई ओलीले फोन गरेका छन्। उनले मुख्यमन्त्रीमा पटक पटक एउटै हिक्मत कार्कीलाई अवसर दिनुभन्दा नयाँ र आदिवासी समुदायको व्यक्तिलाई सहयोग गर्न आग्रह गरेका छन्। ओलीले कार्कीले एमाले पुनर्गठनको मुद्दा उठाएपछि उनलाई जसरी पनि हटाउने अभियान चलाएका छन्। फागुन 21 को निर्वाचनमा कार्कीले आफूलाई खुलेर साथ नदिएको गुनासो पनि ओलीसँग रहेको छ। सुरुमा ओली निकट रहेका हिक्मत अहिले नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। त्यही कारण ओलीले कार्कीलाई हटाएरै छोड्ने अभियान चलाएको बुझिएको छ। कोशी प्रदेशमा एमालेका 39 जना प्रदेशसभा सदस्यहरू रहेका छन्। तीमध्ये ओलीको अभियानमा साथ दिनेहरूको बहुमत पुर्याउन काठमाडौँबाटै पहल गरिएको बुझिएको छ। रुकुम पश्चिमको 8 बिसकोटका मेयर रवि केसीले नेकपा कर्णाली प्रदेश समिति सचिवालय सदस्यबाट राजीनामा दिएका छन्। केसीले आफू सहभागी भएर गरिएको निर्णय कार्यान्वयन हुन नसकेको भन्दै नैतिक जिम्मेवारी स्वीकार गरेर पार्टीले दिएको जिम्मेवारीबाट अलग हुने घोषणा गरेको बताएका छन्। यद्यपि उनको राजीनामा स्वीकार गर्ने वा नगर्ने भन्ने विषयमा समितिमा छलफल हुने बताइएको छ। 8 बिसकोटमा रहेको राडीजिउला शिक्षा क्याम्पस सञ्चालक समितिको अध्यक्षमा नेकपाका उम्मेद्वार पराजित भएपछि उनले राजीनामा दिएका हुन्। केसीले पार्टीले गरेको निर्णय कार्यान्वयन हुन नसकेको अवस्थामा सम्पूर्ण जिम्मेवारी आफ्नो भागमा पर्ने स्वीकार गर्दै पार्टीले प्रदान गरेको जिम्मेवारीमा अब नरहने जानकारी दिएका हुन्। राजीनामाबारे पार्टी समिति तथा सम्बन्धित सबै पक्षलाई औपचारिक रूपमा जानकारी दिएको उनले बताएका छन्। क्याम्पस निर्वाचनमा नेकपाको तर्फबाट जनक बटला उम्मेद्वार रहेका थिए। प्रतिस्पर्धी हरिभक्त छेत्रीले 73 मत ल्याउँदा बटलाले 65 मत प्राप्त गरेर 8 मतले पराजित भएका हुन्। गत स्थानीय तह निर्वाचनमा लोकप्रिय मत सहित 8 बिसकोट नगरपालिकाको प्रमुखमा निर्वाचित भएका केसीले पार्टी समितिबाट राजीनामा दिएपछि स्थानीय राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। यसअघि नेकपा माओवादी केन्द्रबाट गोरखबहादुर केसी सन्देशले पार्टी छोडेर प्रलोपा गएपछि 8 बिसकोटमा शक्तिशाली युवा नेताको रूपमा देखा परेका केसीको राजीनामाले फेरि राजनीतिक बहस जन्माएको छ। नेपाल शिक्षक महासंघले विगतमा भएको सहमति कार्यान्वयन नभए फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघको साउन 16 र 17 मा बसेको परिषद बैठकले सहमति कार्यान्वयन नभए भदौ महिनामा आन्दोलन गर्ने निर्णय गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले माग सम्बोधन नभई विगत भन्दा ठूलो सहभागिता सहित सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। शिक्षा नियमावलीमा असन्तुष्टि जनाउँदै अध्यक्ष सुवेदीले सरकारले विगतमा आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरे पुनः आन्दोलन गर्ने बताए। शिक्षकले 2081 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। उनीहरूको आन्दोलन 29 दिनसम्म चलेको थियो। त्यसपछि 2082 वैशाख 17 गते सरकारले शिक्षक महासंघसँग 9 बुँदे सहमति गरेको थियो। तर एक वर्ष नाघिसक्दा पनि सरकारले सहमति अनुसार शिक्षा ऐन नल्याएको भन्दै शिक्षकले फेरि आन्दोलनमा जाने निर्णय गरेका हुन्। पश्चिम नवलपरासीको सुस्तामा स्थानीयवासी र भारतीय सशस्त्र सीमा बल बीच सोमबार हुने भनिएको छलफल स्थगित भएको छ। आइतबार दिउँसो स्थानीय बाँध निर्माणको विषयलाई लिएर उत्पन्न तनाव अहिले साम्य भए पनि सोही विषयमा छलफल गर्ने सहमति भएको थियो। तर एसएसबीका एक जवानलाई सर्पले डसेपछि उपचारको लागि खटिनु परेको भन्दै भारतीय पक्षले छलफल स्थगित गरेको छ। सुस्ता बचाउ अभियानका संयोजक तथा सुस्ता गाउँपालिका 5 का वडा सदस्य आदम खाँले भारतीय पक्षसँग सोमबार छलफल गर्ने सहमति भए पनि हुन नसकेको बताएका छन्। खाँका अनुसार भारतीय पक्षले आइतबार आफूहरूले चिनो लगाएको स्थानसम्म अस्थायी बाँध निर्माण गर्ने मौखिक सहमति भएको थियो। सोही सहमति अनुसार स्थानीयवासीले चिनो लगाएको स्थानसम्म अस्थायी बाँध निर्माण गर्न सक्ने उनले बताए। यसअघि आइतबार भारतीय सशस्त्र सीमा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन अस्थायी बाँध भत्काएको आरोप लगाएपछि दिउँसो सुस्ता क्षेत्रमा तनाव उत्पन्न भएको थियो।
तिब्बती शरणार्थीको रूपमा गैरकानुनी रूपमा यात्रा अनुमति पत्र ट्राभल डकुमेन्ट जारी गरेको अभियोग लागेका परराष्ट्रका सहसचिव पुष्पराज भट्टराईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाबाट उनलाई सोमबार दिउँसो नियन्त्रणमा लिएको छ। 17 वर्ष अघि 5 जना तिब्बती शरणार्थीको नाममा फर्जी कागजातको आधारमा राहदानी तथा ट्राभल डकुमेन्ट जारी गरेको आरोपमा भट्टराई विरुद्ध राहदानी ऐन अन्तर्गतको कसुरमा मुद्दा परेको छ। गत सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर हुँदा अदालतमा उपस्थित नभएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। सोही अदालतको पक्राउ पुर्जीको आधारमा सीआईबीले भट्टराईलाई पक्राउ गरेको हो। नियन्त्रणमा लिएका सहसचिव भट्टराईलाई थप कानुनी प्रक्रिया अगाडि बढाउन जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउने तयारी भएको जानकारी प्राप्त भएको थियो। कृषि प्रयोगशालाकी 27 वर्षीय कर्मचारी चन्दा सिंहको रहस्यमय मृत्यु प्रकरणमा प्रहरी कार्यालय सुर्खेतले जिल्ला प्रशासन कार्यालयमा कार्यरत नायब सुब्बा कविलाल विशीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार वीरेन्द्रनगर स्थित एकीकृत कृषि प्रयोगशालामा सहायक स्तर चौथो तहमा कार्यरत चन्द्रा शनिबार बिहान कार्यालयकै आवासगृहको शौचालयमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनका श्रीमान महेश बस्नेतले तत्काल उद्धार गरी देउती अस्पताल हुँदै प्रदेश अस्पताल कालागाउँ पुर्याएका थिए। उपचारकै क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। जाजरकोटको कुशे गाउँपालिका 9 पैंक माइती भएकी चन्द्राको विवाह भेरी नगरपालिका 1 कालागाउँमा भएको थियो। उनी विगत 2 वर्षदेखि एकीकृत कृषि प्रयोगशालामा कार्यरत रहेकी थिइन्। उनका एक छोरा रहेका छन्। चन्द्राको अस्वाभाविक मृत्यु भएपछि उनका श्रीमान महेश बस्नेतले आत्महत्या दुरोसानको कसुरमा किटानी जाहेरी दिएका थिए। त्यही जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगर 8 खजुराबाट कविलाल विशीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक ठाकुर प्रसाद पोखरेलका अनुसार प्रारम्भिक अनुसन्धानको क्रममा चन्द्रा सिंह र कविलाल विशीबीच फेसबुक मार्फत भएका कुराकानी तथा केही शङ्कास्पद च्याट फेला परेका छन्। प्रारम्भिक अनुसन्धानमा उहाँहरूबीच फेसबुकमा नियमित संवाद भएको र केही शङ्कास्पद विषयवस्तु भेटिएको छ। अदालतबाट म्याद थप गरी घटनाको अनुसन्धान भइरहेको छ, एसपी पोखरेलले जानकारी दिएका हुन्। प्युठानमा एक महिनाकी छोरीको उपचार गराउन भन्दै घरबाट निस्किएकी एक महिलाको शव झिमरुक नदीमा फेला परेको छ। झिमरुक गाउँपालिका 2 गडेर पानीकी 26 वर्षीय वेदना थापाको शव सोमबार झिमरुक गाउँपालिका 5 ढाड स्थित झिमरुक नदीमा फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिएका हुन्। प्रहरीका अनुसार बिहान करिब 10:30 बजे थापाले ढाडका एक स्थानीयलाई आफ्नो शिशु केही बेर हेरिदिन आग्रह गरेपछि सम्पर्कविहीन भएकी थिइन्। त्यसपछि इलाका प्रहरी कार्यालय ओखरकोटबाट प्रहरी निरीक्षक गणेश गेवालीको नेतृत्वमा खटिएको टोलीले खोज तलासको क्रममा उनको शव नदीमा फेला पारेको छ। पारिवारिक स्रोतका अनुसार थापा एक महिनाकी छोरीको उपचार गराउन बुटोल जाने भन्दै घरबाट निस्किएकी थिइन्। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। युरोपेली मुलुक रोमानियामा रेल दुर्घटनामा परी दुईजना नेपालीको दुखद मृत्यु भएको छ। रेलले ठक्कर दिँदा उनीहरूको मृत्यु भएको हो। यसबारे रोमानियाका विभिन्न सञ्चार माध्यमले समाचार प्रसारण गरेका छन्। मृतकहरू 25 र 36 वर्षका नेपाली नागरिक रहेका छन्। दुर्घटनामा रोमानियाको राजधानी बुखारेस्टबाट 308 किलोमिटर टाढा पर्ने बाकाउ सहरको चिमी रेल सडक खण्डमा उक्त दुर्घटना भएको बताइएको छ। रोमानिया समेत कार्यक्षेत्र रहेको बर्लिन स्थित नेपाली राजदूतावासका तृतीय सचिव दिपेन्द्र प्रसाद शाहले घटनाको जानकारी प्राप्त भएको बताए। जर्मनीको बर्लिन स्थित नेपाली दूतावासबाट रोमानिया लगभग 2000 किलोमिटर टाढा पर्छ। लगभग 50,000 नेपाली कामदार रहेको रोमानियामा नेपाल सरकारको दूतावास तथा कुनै पनि कूटनीतिक संयन्त्र रहेको छैन।
काठमाडौँको त्रिपुरेश्वरमा आफैलाई आगो लगाएर ज्यान गुमाएका गणेश नेपालीको घटनाबारे सत्य तथ्य छानबिन गर्न गठित न्यायिक समितिले आफ्नो काम पूरा गरेको छ। मन्त्री परिषदले गत साउन 3 गते उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा सो समिति गठन गरेको थियो। समितिले घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन तयार पारेको छ। समितिले मुख्य सचिव गोविन्द बहादुर कार्कीलाई प्रतिवेदन बुझाएको छ। साउन 13 गते मुख्य सचिवलाई प्रतिवेदन हस्तान्तरण गरेको समितिका संयोजक पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाले बताएका छन्। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि असार 25 गते शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका नेपालीको उपचारकै क्रममा मृत्यु भएको थियो। असार 28 गते सरकार र गणेशका परिवारबीच स्वतन्त्र छानबिन समिति गठन गर्ने सहमति भए बमोजिम मन्त्री परिषदले यो न्यायिक समिति बनाएको हो। मुगुको सोरु गाउँपालिका वडा नम्बर 1 जबलधाराका गणेश र काठमाडौँ महानगर प्रहरी बलकी सुरक्षाकर्मी मिना नगरकोटी बीच मोटरसाइकलमा व्हील लक गरेको विषयमा विवाद भएको थियो। सोही विवादपछि उनले आत्मदाह गरेका थिए। सिन्धुलीको सुनकोशी नदीमा खसेको कारमा चालकसहित 3 जना सवार रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार दुर्घटनामा परेको कारमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका निवासी दिलकुमार लामा चालकको रूपमा रहेको खुलेको छ। प्रहरीका अनुसार लामा सडक विभाग अन्तर्गत मध्य पहाडी लोकमार्गको मूलकोट खण्डका ठेकेदार समेत हुन्। कारमा सवार अन्य दुईजना मध्ये एकजना स्काभेटर चालक र अर्का एकजना हेल्पर रहेको जानकारी प्राप्त भएको छ। प्रहरीका अनुसार काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बाप्र 08001 ख 0144 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको कारलाई ठक्कर दिँदा कार फिक्कल गाउँपालिका 2 नवलपुर स्थित सुनकोशी नदीमा खसेको हो। दुर्घटनापछि प्रहरी, जनप्रतिनिधि र स्थानीयवासी उद्धारको लागि घटनास्थलमा पुगे पनि नदीमा आएको बाढीको कारण उद्धार कार्य प्रभावित भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। प्रहरीले कार र त्यसमा सवार व्यक्तिहरूको खोजी तथा उद्धार कार्य भने जारी नै राखेको छ। गोर्खा नगरपालिका 9 लक्ष्मी बजार स्थित दिवा मार्गमा अविरल वर्षाको कारण गएको पहिरोले एउटा तीन तले पक्की घर पूर्ण रूपमा क्षति भएको छ। घटनामा घरभित्र रहेका एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं डीएसपी राजकुमार श्रेष्ठका अनुसार सोमबार स्थानीय मानसिंह गुरुङको तीन तले पक्की घर जगबाटै पहिरो गएपछि अन्दाजी 15-20 मिटर तल खसेको छ। यसबाट घर पूर्ण रूपमा ध्वस्त भएको छ। उक्त घरमा डेरा गरी बस्ने रौतहटको कटहरिया नगरपालिका 7 घर भएका 58 वर्षीय टोखान महतो घटनाको समयमा घरभित्रै रहेका थिए। सोमबार उनको उद्धार गरी उपचारको लागि प्रादेशिक अस्पताल गोर्खा पठाइएको छ। घाइते महतोको पेट र खुट्टामा सामान्य चोट लागेको छ भने उनको अवस्था बोल्न सक्ने र मध्यम रहेको छ। यसैगरी सोही पहिरोको कारण नजिकै रहेका कृष्ण देव महतोको 4 तले पक्की घरमा समेत क्षति पुगेको प्रहरी कार्यालय गोर्खाले जानकारी दिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा मूल्य वृद्धि गरेको निगमले जनाएको छ। निगमले पेट्रोल प्रति लिटर 3, डिजेल र मट्टीतेल 5 रुपैयाँले वृद्धि गरेको छ। यस्तै हवाई इन्धन आन्तरिक तर्फ 20 र अन्तर्राष्ट्रिय तर्फ प्रति किलोमिटर अमेरिकी डलर 131ले वृद्धि भएको छ। इन्डियन आयल कर्पोरेसनले 21 जुलाई 2026मा पठाएको नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 20 रुपैयाँ 19 पैसा, डिजेलमा 39 रुपैयाँ 67 पैसा र हवाई इन्धनमा प्रति लिटर 19 रुपैयाँ 6 पैसा बढेर आएको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोल र डिजेलको मूल्य काठमाडौँ, पोखरा र नेपालमा प्रति लिटर 200 पुगेको छ। सुर्खेत र दाङमा 199 कायम भएको छ। त्यस्तै चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, धनगढी र वीरगञ्जमा 197 रुपैयाँ 50 पैसा पुगेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जानकारी दिएको छ।
मध्यपूर्वमा बढ्दो तनावको बीच बगदाद स्थित अमेरिकी दूतावास र इराकको एर्बिल स्थित अमेरिकी वाणिज्य दूतावासले यस क्षेत्रमा रहेका अमेरिकी नागरिकहरूलाई मध्यपूर्व छोड्न तयार रहन सल्लाह दिँदै सुरक्षा सतर्कता अपनाएका छन्। यस क्षेत्रको सुरक्षा अवस्था जटिल रहेको छ, यो अझै बिग्रने सम्भावना रहेको छ। नागरिकहरूलाई अत्याधिक सावधानी अपनाउन र उडान रद्द हुने, अस्थायी रूपमा हवाई क्षेत्र बन्द हुने र अन्य यात्रा अवरोधहरूको सम्भावना प्रति सचेत रहन आग्रह गरिएको छ। यो चेतावनी यस्तो समयमा जारी गरिएको हो जब इरानी सेनाले अमेरिकालाई मध्यपूर्वमा तनाव बढाएको आरोप लगाएको छ। यसअघि अमेरिकी मिडियामा अमेरिका र इजरायलले यसै हप्ता इरानको ऊर्जा पूर्वाधारमा आक्रमण गर्ने तयारी गरिरहेको रिपोर्ट आएको थियो। दूतावासले यस क्षेत्रमा केही एयरलाइन्सले उडान पुनः सुरु गर्ने योजना स्थगित गरेको बताएको छ भने अन्यले चुनिएका रुटहरूमा उडानहरू रद्द गरेको बताएको छ। अमेरिकी नागरिकहरूलाई उक्त क्षेत्र छोड्ने वा अवस्था बिग्रिएमा तत्काल खाली हुन तयार रहन सल्लाह दिएको छ। अब जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। जिल्ला प्रशासन कार्यालय जिल्ला विपद व्यवस्थापन समितिले मनसुन जन्य विपदका समयमा विशेष पूर्व तयारी एवं उच्च सतर्कता अपनाउन सबैमा अपिल गरेको छ। समितिले सोमबार सूचना जारी गरी जल तथा मौसम विज्ञान विभागको हालैको पूर्वानुमान अनुसार अत्याधिक भारी वर्षा भई नदीमा पानीको बहाव उच्च हुने तथा होचा भूभाग डुबानमा पर्ने उच्च जोखिम औँलाएकाले प्रभावित क्षेत्रका नागरिकहरूलाई सतर्कता अपनाउन अपिल गरिएको छ। समितिले विपदको पूर्वानुमान र सम्भावित क्षतिलाई न्यूनीकरण गर्न आश्रयस्थल र खुल्ला क्षेत्र पहिचान गर्न तथा पूर्वानुमान महाशाखाको आधिकारिक बुलेटिन र सञ्चार माध्यमका सूचनालाई नियमित रूपमा जानकारी राख्न सुझाव दिएको छ। जिल्ला प्रशासन कार्यालयले आफ्नो नागरिकता, जग्गा धनी प्रमाण पूर्जा, शैक्षिक प्रमाणपत्र लगायतका कागजात र नगद धनमाललाई सुरक्षित रूपमा व्यवस्थित गर्न तथा आकस्मिक अवस्थाको लागि सुक्खा खानेकुरा, अत्यावश्यक सञ्चार माध्यमका सूचनालाई नियमित रूपमा जानकारी राख्न सुझाव दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।